अगाडि बढ्दै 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 गइरहेको रथ बीच बाटोमा पुग्दा आकाश गर्जिन थाल्यो। आकाश गर्जेको सँगसँगै आकाशवाणी पनि।
हे मूर्ख कंस, त जसलाई पुर्याउन जाँदैछस् त्यसको आठौँ गर्भबाट तेरो मृत्यु हुनेछ।
यो मैले के सुनिरहेको छु? जसलाई पुर्याउन जाँदैछस् उसको आठौँ गर्भबाट मेरो मृत्यु? यो के हुन लाग्यो? हो, अब मैले केही न केही अब गर्नै पर्छ। हो, यसको गर्भबाट मेरो मृत्यु हुने आठौँ गर्भले। हो, पहिला पहिला जरै मास दिन्छु अनि र न रहन्छ बाँस न बज्छ बाँसुरी। हो, यो के भइरहेको छ? मैले के सुन्दैछु?
ए महाराज, जे हुँदैछ त्यो आकाशवाणी यो सत्य हुँदैन महाराज, सत्य हुँदैन। यसमा हजुरले कुनै सन्देह नराखी बक्सोस्।
सत्य हुँदैन, सत्य हुँदैन।
हुँदैन।
आज मैले जानेको छु। आज ल छट, आज म सिद्धे नसिद्धे छोडिदिन्छु।
कंसासुरले आफूलाई मार्नेवाला सन्तान उत्पत्ति हुँदैछन् भन्ने ठानेर बापबाट तरबार निकालेर त्यही तरबारले छेदन गर्छु भन्ने ध्येयले भन्छ।
आज हो यसको आज छट सिद्धे दिन्छु। है वासुदेव, त बिचमा नआइज। छट
ए महाराज, गृहमा लगेर थुनामा हाल्नुहोस्। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ सारा सन्तान हजुरलाई दिउँला। महाराज विलम्ब नगर्नुहोस्, विलम्ब नगर्नुहोस्, लिएर गइहाल्नुहोस्।
कुरो ठिकै हो, कुरो ठिकै हो। त्यसो भए बन्दीगृहमा थुनिदिन्छु। हो, ठिक हो, मेरो बहिनीले किन मार्न पर्यो? त्यसो भए चल चल।
ल ल ल ल ल, आज जगतको अधिपति प्रभु परमात्मा भगवान बन्दीगृहमा लगेर थुनामा हाले समय व्यतीत हुँदै गयो। जगतको अधिपति परमात्मा अवतार लिने तयारी गरिदिनुहुन्थ्यो। पहिलो गर्भ रह्यो, सन्तानको प्राप्ति भयो। कंसासुरले थाहा पाए भइगयो त पहिलो सन्तानलाई छाडिदिए भन्दै त्यही सेनापति भन्छ, महाराज के पहिलो के अन्तिम, पछाडिबाट गन्दै आउँदा अगाडिको आठ, अगाडिबाट गन्दै जाँदा पछाडिको आठ, कुन आठले मार्छ महाराज, छाड्न हुँदैन। सत्य बन्यो। पहिलो सन्तानलाई गोडामा समातेर भुइँमा पछारे, दोस्रो वध गरे, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ सन्तानलाई गर्भ परिवर्तन गरे। अब आठौँ गर्भका रूपमा जगतको अधिपति प्रभु परमात्मा भगवान अवतार लिन तयारी गर्दै हुनुहुन्थ्यो। राजन द्वापर युग भाद्र कृष्ण अष्टमी तिथि रोहिणी नक्षत्र मध्यरात्रि 12 बजे, ठिक 12 बज्यो है, बुधबारका दिन जगतको अधिपति प्रभु परमात्मा भगवानले कंसासुरको कारागारमा अवतार भइबक्सनुभयो। राजन कृष्ण जन्म भो आधा रातमा, शङ्ख चक्र गदा पद्म सारे हातमा।
कृष्ण जन्म हो आधी रातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा। कृष्ण जन्म हो आधी रातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा। सबैजनाले ताली बजाऊ।
बालमुकुन्द भगवानको
कृष्ण जन्म हो आधी रातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा। कृष्ण जन्म हो आधी रातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा। कृष्ण जन्म हो आधी रातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा।
बालमुकुन्द भगवानको
कृष्ण जन्म हो आधी रातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा, गदा पद्म चारै हातमा।
हरे राम जन्मे कृष्ण बाला जगत जस्ता उज्याला,
जन्म कृष्ण बाला जगत जस्ता उजाला, जगत जस्ता उजाला,
बाला जगत जस्ता बालमुकुन्द भगवानको जन्मे कृष्ण बाला जगत जस्ता उज्याला,
उजाला जन्म कृष्ण बाला जगत जस्ता उजाला, जन्म कृष्ण बाला जगत जस्ता उजाला,
जन्मे कृष्ण बाला जगत जस्ता उज्याला।
उजाला।
हरे राम गरज गरज आकाश गर्ज्यो।
पानी जलधारा भूभार हरण गर्न लियौ अवतार, जगत जस्ता उज्याला। जन्मे कृष्ण बाला जगत जस्ता
बालमुकुन्द भगवान।
जन्मे कृष्ण बाला जगत जस्ता उज्याला, जन्मे कृष्ण बाला जगत जस्ता उज्याला, उज्याला जन्मे कृष्ण बाला जगत जस्ता उज्याला, जन्मे कृष्ण बाला जगत जस्ता उज्याला,
जन्मे कृष्ण बाला जगत जस्ता उज्याला, जन्मे कृष्ण बाला जगत जस्ता उज्याला, उज्याला हरे।
आधा राति वसुदेवले बोकी टोकरीमा पाल्नु भयो गोकुलमा, बतासको बिचमा जगतै भो उज्यालो।
कृष्ण जन्मनाले जगतै भो, कृष्ण जन्मनाले जगतै भो उज्यालो।
बालमुकुन्द भगवानको
जगतै भो उज्यालो, जन्मनाले जगतै भो, कृष्ण जन्मनाले जगतै भो उज्यालो, जन्मनाले जगतै भो उज्यालो, कृष्ण जन्मनाले जगतै भो उज्यालो, कृष्ण जन्मनाले जगतै भो उज्यालो, कृष्ण जन्मनाले जगतै भो उज्यालो, उज्यालो कृष्ण जन्मनाले।
बोलिए बालमुकुन्द भगवानको, श्याम सुन्दर भगवानको।
जगतै भो उज्यालो, कृष्ण जन्मनाले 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 जगतै भो उज्यालो, उज्यालो हरे।
यमुनाले बाटोले भाद्रपदको रातमा मुकुन्दको पाउसै शान्ति राखी आत्मा तिम्रो लीला अपार। गोविन्द गोपाल तिम्रो लीला अपार,
गोविन्द गोपाल तिम्रो लीला अपार,
गोविन्द गोपाल तिम्रो लीला अपार, गोविन्द गोपाल तिम्रो लीला अपार,
गोविन्द गोपाल तिम्रो लीला अपार, गोविन्द गोपाल तिम्रो लीला
बालमुकुन्द भगवानको
तिम्रो लीला अपार,
गोविन्द गोपाल
तिम्रो लीला अपार, अपार, गोविन्द गोपाल तिम्रो लीला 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 अपार, अपार हरे।
हरे राम को बुझ्न सक्छ र कृष्ण लीला अपार,
को बुझ्न सक्छ र कृष्ण लीला अपार, को बुझ्न सक्छ र कृष्ण लीला अपार, को बुझ्न सक्छ र कृष्ण लीला अपार, को बुझ्न सक्छ र कृष्ण लीला अपार, को बुझ्न सक्छ र कृष्ण लीला अपार, को बुझ्न सक्छ र कृष्ण लीला अपार, को बुझ्न सक्छ र कृष्ण लीला अपार, को बुझ्न सक्छ र कृष्ण लीला अपार, को बुझ्न सक्छ र कृष्ण लीला अपार, अपार, को बुझ्न सक्छ र कृष्ण लीला अपार।
बोलिए बालमुकुन्द भगवानको, श्याम सुन्दर भगवानको, आज की आनन्दको।
कृष्ण लीला कृष्ण लीला कृष्ण लीला अपार,
को बुझ्न सक्छ र कृष्ण लीला अपार,
को बुझ्न सक्छ र कृष्ण लीला अपार, अपार हरे।
हरे राम गरज गरज आकाश गर्ज्यो, पानी जल धारा, गरज गरज आकाश गर्ज्यो, पानी जल धारा, भूभार हरण गर्न लियौ अवतार, तिम्रो लीला अपार।
गर्ज है गोविन्द गोपाल तिम्रो लीला अपार, गोविन्द गोपाल तिम्रो लीला।
बोलिए भागवत भगवानको, श्याम सुन्दर भगवानको,
तिम्रो लीला तिम्रो लीला अपार, गोविन्द गोपाल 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 तिम्रो लीला अपार,
अपार।
यसरी द्वापरमा जन्मिएका कृष्णको जन्मोत्सव मनाउने गर्दछौँ तिथिका आधारमा। कृष्ण झुलामा आउने सबै भक्तले आजदेखि आफ्नो जन्मदिन मनाउँदै हुनुहुन्छ भने बर्थडे मनाउने होइन, गतेमा होइन, तिथिका आधारमा जन्मदिन मनाउनुहोला। अनि जन्मतिथि मनाएर जन्मोत्सव पर्वका रूपमा कृष्णको मनाए झैँ आनन्द रूपमा मनाउनुहोला। सबैलाई यो शुभकामना पनि छ, शुभ भाव पनि छ। ननाचिकन नजानुहोला। कृष्ण झुला भगवान आज अवतरित हुनुभएको छ। झुलालाई एकपटक झुलाएर कृष्णको मन्त्र जपेर भजनमा एकपटक नाचेर मात्र जानुहोला है। त्यही पुष्पाञ्जली गरेर प्रसादी बनेको छ, प्रसादी ग्रहण गरेर मात्र जानुहोला। सबै सबै भक्तहरूलाई अनुरोध छ। यहाँहरू सबै सहयोगी हातहरूलाई आभार अर्पण गर्दछौँ। आउनुहोस् त भगवानका गुणानुवादहरू गाउँ। अरे हे कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हे कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
जय हो। आज राति कृष्णजीको झुला हेर्न जाने,
आज राति कृष्णजीको झोला हेर्न जाने,
1600 गोपिनीलाई कृष्ण साथमा लाने।
कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हे कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। रे कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हे कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
मनुष्यको चोला हाम्रो बाँच्नु दिन चार,
मनुष्यको चोला हाम्रो बाँच्नु दिन चार,
कृष्ण झुला गाइरौँ यही जीवन सारा।
कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हे कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। रे कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
जय हो। बोलिए भागवत भगवान का।
हे कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
अरे द्वापरका कृष्ण नि बलराम थिए, द्वापरका कृष्ण नि बलराम थिए, अन्यायको विरुद्धमा लडे न्याय दिलाइदिए, तिम्रो लीला अपार।
को बुझ्न सक्छ र तिम्रो लीला पार,
को बुझ्न सक्छ र तिम्रो लीला,
को बुझ्न सक्छ र तिम्रो लीला पार,
को बुझ्न सक्छ र
कृष्ण लीला पार, को बुझ्न सक्छ र तिम्रो लीला पार,
को बुझ्न सक्छ र
कृष्ण लीला पार, को बुझ्न सक्छ र तिम्रो लीला पार,
को बुझ्न सक्छ र तिम्रो लीला
पार, को बुझ्न सक्छ र तिम्रो लीला पार, को बुझ्न सक्छ र तिम्रो लीला पार, को बुझ्न सक्छ र तिम्रो लीला पार, को बुझ्न सक्छ र तिम्रो लीला पार, को बुझ्न सक्छ र तिम्रो लीला पार, को बुझ्न सक्छ र तिम्रो लीला पार।
थलियामा कपुर र बाती, कञ्चन थलियामा कपुर र बाती, पारी सबै ठिक भाँति भाँति, पारी सबै ठिक भाँति भाँति, आरती गाउँ परमेश्वरको, आरती गाउँ परमेश्वरको। स्नेहको फुलले छोपेराखी, स्नेहको फुलले छोपेराखी, श्रमको आगोले बाती बाली, श्रमको आगोले बाती बाली, फुल चढाऊ पाउमा हरिको, फुल चढाऊ पाउमा हरिको। मनमा हरिको मूर्ति सजाऊ, मनमा हरिको मूर्ति सजाऊ, सबैमा हरि छ भाव जगाऊ, सबैमा हरि छ भाव जगाऊ, हृदय चढाऊ पाउमा हरिको, हृदय लगाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको शेर हरैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाऊ आरती हरिको, मिलिजुली गाऊ आरती हरिको, मिलिजुली गाऊ आरती हरिको। वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय नर परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
अर्पण गर्दछु। यसै गरी ढोलकमा रहेर साथ दिनुभयो सुमन खमासज्यू, यहाँलाई पनि धन्यवाद आभार अर्पण गर्दछु। बाँसुरीमा रहेर साथ दिनुभयो आदरणीय सुरज बस्नेतज्यू, यहाँलाई पनि धन्यवाद आभार अर्पण गर्दछु। मादलको तालमा रहेर साथ दिनुभयो मदन गिरीज्यू, यहाँलाई पनि धन्यवाद आभार अर्पण गर्दछु। यसै गरी अटोप्याडमा रहेर साथ दिनुभयो डम्बर गुरुङज्यू, यहाँलाई पनि धन्यवाद आभार अर्पण गर्दछु। र हामीलाई आफ्नो क्यामेरामा कैद गरेर फेरि भोलि घर घरमा पुर्याइदिने हाम्रो क्यामेराम्यान दाजु दानबहादुर श्रेष्ठज्यू, श्रेष्ठ साउन्ड सिस्टम र सँगसँगै श्रेष्ठ अडियो भिडियो, यहाँहरूले प्रत्यक्ष सम्पर्कमा रहेर उहाँको सेवा लिन सक्नुहुनेछ। अत्यन्त राम्रो छायाङ्कन गर्नुहुन्छ। त्यही भएर दाई श्रेष्ठ दानबहादुर श्रेष्ठज्यूलाई पनि धन्यवाद अर्पण गर्दछु र उहाँका अन्य सहयोगीहरूलाई पनि आभार।